यहाँ चाहिँ हामी स्कुल पढेको ठाउँ आइपुग्यो है। पिपल चोक भन्छ यो ठाउँलाई चाहिँ। एकदम बबाल ठाउँ। आमामामामा, कस्तरी फेरि गाडीले छेकेर छेकेर होइन, ए होइन रहेछ तानेको चाहिँ। आमामामा कति धेरै लाइन लागिरहेको छ गाडी। आमामामामा यार, दामी घाम लागे जस्तो भयो गाइज। वाह घाम लाग्यो यार। यत्रो आमामामा ढुङ्गा झरेर यसो हेर्दा ढुङ्गाहरू नै टर्किदियो कि जस्तो देखिन्छ। Guys welcome to my new another vlog. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी कन्याम घुम्न आइरहेको छौँ है। कन्याम चाहिँ एकदम बवाल ठाउँ छ। फुचीहरू चाहिँ घोडामा चढिरहेछन् नि, हामी पनि घोडामा चढ्नुपर्ने। कति लिन्छ होइन, भरे चढ्नुपर्छ। घाम लाग्यो भने चाहिँ दामी देखिन्छ नि त होइन, भिडियोहरू फोटोहरू खिच्न पनि दामी देखिन्छ। यस्तो वेदर छ बेलामा पनि मान्छेहरू चाहिँ एकदम धेरै घुम्न ओर्न आइराख्नु भएको छ। कहिले आएको छस् घुम्न? ए त्यसो भए माथितिर जाउँ न डाँडामा। म चाहिँ अहिले इलामको कन्याम भन्ने ठाउँमा एकदम बवाल तरिकाले घुम्दैछु है। एनटिसीको विज्ञापनको लागि होला, दामी होर्डिङ बोर्ड जस्तै बनाएर टक्क फोटो खिच्नु। अब इलामको सबैभन्दा अर्को ठाउँ होइन, भ्यू हेर्ने वरिपरि इलामहरू भ्यू हेर्ने ठाउँ चाहिँ जाँदैछौँ। तर भ्यू चाहिँ के हेर्नु र गाइज, टक्कसँगले हामी चाहिँ यो भर्याङ चढ्दैछौँ। यहाँदेखि त यहीँ तलतिरसम्म मात्रै देखिँदो रहेछ। दामी घाम लागे जस्तो भयो गाइज। वाह घाम लाग्यो। हिउँ पनि देखिरहेछ, अलिक घाम लाग्ने लाग्ने जस्तो भइरहेछ होइन अहिले, त्यही भएर उज्यालो देखिरहेछ टक्कसँगले होइन। भ्यूहरू पनि एकदम अब चाहिँ अलिक क्लियर क्लियर देखिरहेछ, अघि चाहिँ त्यति साह्रो देखिएको थिएन। अब चाहिँ यसो घाम लागे चाहिँ हुन्थ्यो होइन, अनि टक्कसँगले फोटोसोटो खिच्न ओर्न अहिले। तर एकैछिनमा घाम लागे पनि त्यो हुस्से चाहिँ फेरि हावाले उडाएर ल्याइहाल्दो रहेछ, त्यही भएर फेरि एकैछिनमा वेदर चाहिँ चेन्ज भएको भइ गर्दो रहेछ होइन। अब कन्याम पनि घुमियो होइन, अब हुस्से मात्रै लागेको लागै गर्छ। एकछिन बसेर भिडियो सिडियो दामी बनाऊँ भनेको बनाइएन, अब चाहिँ जानुपर्ने हुन्छ। कन्याममा राइड गरेको भिडियो चाहिँ एकदम दामी बनाउँला भनेर सोचिराखेको थिएँ, तर हुस्से परेर होइन केही पनि देखिरहेको छैन। त्यही भएर अब यस्तै भ्यू हेर्नु होला गाइज, एकदम जाडो छ। यो गाडीले चाहिँ कुच्चो लिएर जाँदै रहेछ झापातिर। त्यहाँदेखि माथि चाहिँ दामी चिया बगानहरू पनि छ। यो गाडीको घ्यार घ्यार गरेको धेरै आवाज आउँछ होला। घरदेखि आउँदाखेरि मोटो भ्लग गरेको आवाजै आएको रहेन रहेछ, गाडीको घ्यार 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 गरेको धेरै आवाज आइरहेको थियो, त्यही भएर मोटो भ्लग बनाउन पाइएन। धेरै स्पिड कुदायो भने पनि यहाँनिर चाहिँ बाटै देखिँदैन क्या।
अब सिम्पल बिस्तारै जानुपर्ने हुन्छ हामीले। बिस्तारै गयो भने चाहिँ बाटो देखिन्छ, अलिक स्पिड गयो भने चाहिँ बाटो हो कि भिर हो कता हो के हो देखिँदैन। टक्कसँग पहाडको बाटोमा चाहिँ मैले त्यति धेरै बाइक कुदाएको छुइनँ, त्यही भएर पनि मलाई त्यति धेरै एक्सपिरियन्स छैन। यस्तो अँधेरो देखिरहेछ होइन, यहाँ अलिक अगाडिबाट गाडी आउँदैछ भने पनि देखिँदैन, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। जाडो एकदम धेरै छ। आज चाहिँ मैले फेरि पातलो सर्ट मात्रै लाएर आएछु क्या, अब झापा जस्तै सोचेर सोचेर पातलो सर्ट लाएर आएको। एकदम धेरै जाडो यहाँ त, आमामा दाँत काम्दो रहेछ, किर दाँत बज्छ क्या, धेरै जाडो भने त्यस्तै भइरहेछ। आमामा गाडीहरू बिस्तारै गइराखेको छ होइन, कुनै पनि हतारले गरेको छैन टक्कसँगले। अब चाहिँ ओह्रालो ओह्रालो बाटो लाग्छ। आमामामा यस्तो हुस्सेमा चाहिँ मैले आजसम्म गाडी कुदाएकै थिइनँ क्या, गाडी चाहिँ त्यति स्पिड छैन। घुम्न जानेको लर्को एकदम धेरै छ, घुम्न जाने आउने। अघि हामीले यहीँ खाजा खाएको, अघि हामीले यहीँ आएर खाजा खायौँ होइन। यस्तो जाडोमा थुक्पा खाइदिएको यस्तो मिठो भयो क्या, यस्तो जाडोमा थुक्पा खानु यस्तो मजा आउँछ। तपाईँहरूलाई चाहिँ भ्यूहरू कस्तो लाग्दैछ यो हेरेर इन्जोय गर्नु होला। यहाँनिर चाहिँ पहिले हामी आउँदाखेरि ट्राफिक थियो होइन, मेरो चाहिँ लाइसेन्स पनि थिएन। दाइहरू चाहिँ सर्ट सर्ट काटिहाल्नु, मलाई चाहिँ एकछिन डर लाग्यो क्या। ट्राफिकले पक्रियो तर मलाई चाहिँ पक्रेन। त्यतिखेर मलाई पक्रेको भए चाहिँ गाह्रो हुन्थ्यो, मसँग लाइसेन्स थिएन नि त। त्यही भएर अहिले त डर पनि छैन, ट्राफिकको डरै छैन टक्कसँगले, लाइसेन्स छँदैछ। यस्तो बाटोमा स्पिड लगिन्छ है, गाडी पनि उताबाट आउँदै गरेको पनि हुनसक्छ। यहाँदेखि चाहिँ अब हामीले के के इलामको केही सब्जीहरू खोर्सानीहरू केही लग्नुपर्ने हुन्छ यहाँदेखि। आमामा म त यस्तो कामिरहेको छु नि जाडोले, यस्तो धेरै हुसेक। झापाको इलामको भ्यू चाहिँ यस्तो छ, गाउँ पसलहरू यस्तो खालको हुन्छ, दामी छ होइन। यहाँदेखि के लिएर जाउँ है, यहाँदेखि केही न केही चिज लगेर जानुपर्छ होला, यस्तो दामी हो।
हजुर, रुख टमाटर 50 रुपियाँ पावा।
त्यो 100 रुपियाँको हालिदिनु न ल, राम्रो राम्रो।
त्यो पनि 100कै लगाइदिन्छु ल।
ए ल
एक पावा भन्नुभयो नि त।
कति 100को हालिदिनु न, कति आउँछ? एक पावा त धेरै आउँछ होला नि त 100को त होइन। भाइ ब्याग चाहिँ यहाँ किन झुन्डाएको, हिलो लाग्छ नि त, एकछिन झुन्डाएको। अरू के लैजाऊ?
दाम बढेको छ है।
यो एउटा
एउटा
अनि
100को 3 केजी।
यो पनि 100को हालिदिनु न त, अलिक छिप्पेको छिप्पेको हालिदिनु ल, डबल प्लास्टिक गरिदिनु फेरि। टक्कसँगले अब हामीले सामान किनिसक्यौँ, म पछि जानुपर्ने हुन्छ। मैले चाहिँ एउटा माइक किनेको थिएँ, त्यो माइक चाहिँ एकदम त्यो क्यार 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 गरेको आवाज आउँछ, त्यही भएर म चाहिँ माइक बिनै बनाउँछु। माइक चाहिँ एकदम धेरै महँगो महँगो खालको हुँदो रहेछ, माइक पनि किन्नुपर्ने छ। म त त्यही माइक राम्रो हुन्छ होला भनेर अनलाइनबाटै मगाएँ, अनलाइनको माइकले त काम दिँदैन रहेछ। म अहिले चाहिँ अलिक खोलियो है, कुट्टी पो रहेछ नि। म त काँकरभिट्टा पो 2 किलोमिटर जस्तो लाग्यो हेर्दाखेरि, तर त्यस्तो होइन रहेछ। बाटो अघि उकालो आउन चाहिँ अलिक गाह्रो भयो क्या, त्यो डबल लोड दुईजनालाई उकालोमा गाह्रो हुँदो रहेछ, ओह्रालोमा चाहिँ ठिकै हुन्छ। त्यो पहिरो आइरहेको रहेछ होइन। हामी एक वर्ष अगाडि आउँदा पनि यहाँ पहिरो थियो, अझै पनि पहिरो रहेछ यहाँ। बाटो यति सानो छ पहिरोले गर्दा यत्रो आमामामा ढुङ्गा झरेर यता छेउमा बनाएको रहेछ क्या, यता चाहिँ पहिरो जान्छ भनेर होला। यहाँदेखि चाहिँ केही देखिन्न, छोड्यो फेरि। अब यहाँदेखि फेरि स्लोमा जानुपर्ने हुन्छ। ए हामी त धेरै तल आइपुग्यौँ भनेको त अघि हामी मन्दिर गएको ठाउँ पो हो कि समीर? ए म त तल पो आइपुगिसक्यौँ होला भनेर सोचेको त अघि। अझै पनि मन्दिरहरू जाँदै हुनुहुँदो रहेछ होइन। हामी चाहिँ बिहानै गयौँ, एकदम केही नखाइ खाली पेटमा टक्कसँगले। म त तल आइपुगिसकेँ जस्तो लागेको थियो, तर भर्खर हामी चाहिँ इलामको पाथीभरा भन्ने ठाउँमा आइपुगिरहेको छौँ। तर यो ठाउँको नाम चाहिँ पाथीभरा होइन होला, मन्दिरको नाम चाहिँ पाथीभरा हो है। तर यो ठाउँको नाम चाहिँ मलाई पनि त्यति धेरै थाहा छैन। अब यहाँदेखि चाहिँ ओह्रालो लागिन्छ, यत्रो ठुलो बाटो रहेछ यहाँ चाहिँ। कस्तो खालको यार, बिचमा हिँडिदिन्छ, यताबाट जाउँ कि उताबाट होइन। अब रङ साइडबाट गयो भने फेरि उसले वालत्तै उता काटिदियो भने गाह्रो हुन्छ नि त। यहाँ चाहिँ कस्तो दामी रहेछ। यो चाहिँ होटल हो कि के हो? यहाँ चाहिँ 20को स्पिडमा मात्रै कुदाउनु पर्ने अरे। यति सानो बाटो छ नि त। यहाँदेखि चाहिँ कस्तो बवाल देखिँदो रहेछ त यता पारीको भ्यू। माथिको त्यो स्कुल होला नि। खतरा मलाई बाइकको भिडियो बनाउनु मन लागिरहेको थियो समीर, खोइ कहाँ बनाउनु त, त्यहाँ त भन्न ल कहाँ राम्रो ठाउँ छ त, म कुदाउँदै जान्छु अनि ल। अघि सब्जीहरू किनिहाल्यौँ है। अब त्यो बाइकको भिडियो बनाउँदा त्यो सब्जीहरू झुन्डाएको त भिडियो राम्रो हुँदैन, त्यही भएर सर्ट निकाल्नु पर्ने हुन्छ। त्यो घुम्तीमा चाहिँ हामीले सकेसम्म चाहिँ हर्न बजाउनुपर्छ, किनभने गाडी उताबाट स्पिड आइरहेको हुनसक्छ होइन। त्यही भएर आमामामा ट्रकहरू आइरहेको छ, गाडीलाई तानिरहेको छ कि जस्तो लाग्यो। ए होइन रहेछ तानेको चाहिँ। आमामामा कति धेरै लाइन लागिरहेको छ गाडी। आमामामा यार धेरै गाडी। आमामा यहाँदेखि फेरि उस्तै छ। म त झापामातिर त घाम लागिरहेको छ होला जस्तो लाग्दै थियो। हँ बनाऊ तर अब यस्तोमा त राम्रो आउँछ र, अलिक वेदर क्लियर भएको ठाउँमा बनाउने भनेको होइन। यस्तो उकालो पनि गाडी जान्छ कि। यो ट्रकको साइडबाट हिँड्यो भने चाहिँ यस्तो तातो यो हावा फाल्छ कि।
ओह्रालोमा चाहिँ यो ट्रकको धेरै ब्रेक फेल भयो भनेको सुनेको है। यसमा चाहिँ धेरै ब्रेक लाग्छ नि त होइन। यस्तो ओह्रालो छ, लोडले थिचेर होइन ओह्रालो। तैँले त्यहाँ हेरिस् किलोमिटर? ए आमामामा, केही बाटो देख्दैन, बिस्तारै जानुपर्ने हुन्छ। झापातिरको मान्छेहरूले इमेजिन गर्नुभएको थियो यति मासतिर यस्तो धेरै हुस्से लाग्छ होला भनेर, यस्तो जाडो छ भनेर। कमेन्ट गर्नुहोस् त गाइज। र यसो हेर्दा बा अरू नै टर्केको हो कि जस्तो देखिन्छ। आमामा, बाटो फेरि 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 बाटो हेर्नुहोस् न गाइस, बाटो यत्रो धेरै लोड गोलिया बोकेर आइरहेको रहेछ। झापाको बोर्डरमा आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ जोर कलास, दुईवटा जोर कलास होइन। यहाँनिर चाहिँ फुल पनि टक्क मिलाएर राखेको छन्, अस्ति त थिएन होइन हामी आउँदा। राइडरहरू आइरहेछन्, राइडर राइडर। मैले चाहिँ लाइसेन्स बनाएपछि चाहिँ गाई, मैले चाहिँ लाइसेन्स बनाइसकेपछि चाहिँ ट्राफिकले पक्रियोस् न जस्तो लाग्छ क्या। पहिले पक्रेन, पहिले चाहिँ यस्तो डराउँदै हिँडिन्थ्यो होइन, अहिले चाहिँ अब ट्राफिकले पक्रियोस् न जस्तो लाग्छ ट्राफिक। यहाँ चाहिँ हामी स्कुल पढेको ठाउँ आइपुग्यो है, पिपल चोक भन्छ यो ठाउँलाई चाहिँ। एकदम बबाल ठाउँ। आमामामा, कसरी भिज्यो यार। फेरि पानीले छेकेर छेकेर होइन, गाडीले छेकेर छेकेर पानीले साह्रै भिज्यो, बिस्तारै कुदाउनु पर्ने टक्कसँगले जानुपर्ने हुन्छ।
बिस्तारै कुदाम कि स्पिड लगिदिउँ, खुट्टा चाहिँ उठाए, स्पिड ल्याइदिएको नि त यस्तो अफरोडमा पनि। आमामामा हिलो त यार, बिहानदेखि पानी परेछ होइन यता त, मजाले पानी परेछ नि त। तर मेरो क्यामेरामा पानी पसेर चाहिँ मजै आएन यार, केही देखिनँ यार क्यामेराबाट त। निकालिदिउँ ल क्यामेरा है। साह्रै मेरो बिग्रियो कि क्या हो जाँठो।